हाम्रो माझमा उपस्थित हुनुहुन्छ समाजसेवी दीपक राईजी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मलाई भन्न मन लाग्यो, विषयवस्तु जोडिएर आयो। 2001 सालमा ब्रिटिसमा भर्ती हुनुभएको जुन स्वर्गीय डाक्टर रणशेर राई हुनुहुन्छ, उहाँको बारेमा चाहिँ 72 साल र 73 साल दुई स्थान गरेर हामीले स्मारिका तयार गर्नको लागि, उहाँको चाहिँ योगदानहरू तयार गर्नको लागि चाहिँ जुन अहिलेको यस फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ महेन्द्र राईज्यू, उहाँले भनिसक्नु भएपछि उहाँ सँगसँगै टिपोट गर्दै जाने क्रममा धेरै ठाउँहरूमा म पुगेँ र उहाँको यस्तो योगदानसम्म पाइयो, जुन उहाँप्रतिको चाहिँ एउटा लोभ लालच त छँदै थिएन, तर पनि उहाँले समाजसेवामा गर्नुभएको जुन योगदान छ त्यसले गर्दा चाहिँ हामी युवा पुस्तालाई पनि धेरै ठुलो ऊर्जा मिल्नेको मैले पाएँ। त्यसैले मैले पनि एउटा लेख लेखेको छु, अरूलाई बताउने शेर आफै रहनु भएन भनेर मैले पनि एउटा लेख लेखेको छु। यो विषयमा हाम्रो राईहरूले अहिले समाधिस्थल भनेर घोषणा गरेको छौँ, डाक्टर रणशेर राई समाधिस्थल भनेर। त्यहाँनिर हामीले 74 सालमा एउटा बोर्ड राख्नको लागि चाहिँ पहल गरियो, जुन चाहिँ डाक्टर खोरिया, डाक्टर खोरिया भनेर नाम चाहिँ सुनियो। त्यसपछि हामीले तत्कालीन किराँत राई यायोखा संस्थाले चाहिँ हामीले त्यहाँ एउटा बोर्ड राखेर जानुपर्छ, उहाँको योगदानलाई हामीले समेटेर जानुपर्छ भनेर जाँदाखेरि चाहिँ हामीलाई त्यहाँ बोर्ड राख्न चाहिँ सुरुमा दिइएन। त्यहाँनिर बोर्ड राख्दाखेरि चाहिँ किन दिएन भन्दा वनसँगको हामीलाई थोरै समस्या पर्यो। त्यसपछि वन समुदायसँग कुरा गरेर हामीले त्यहाँनिर एउटा बोर्ड राख्यौँ। बोर्ड राखिसकेपछि त्यहाँ विभिन्न समस्याहरू आयो कि त्यहाँनिर अब राख्ने क्रममा वन विनाश हुने र वनलाई चाहिँ समस्या भयो भनेर चाहिँ वन समुदायसँग पनि हामीले निकै ठुलो चुनौतीहरू बेहोऱ्यौँ। तत्पश्चात हामीले अहिले डाक्टर रणशेर राई समाधिस्थल भनेर हामीले नामाकरण गरेर जहाँ जति बेला हामीले बोर्ड राख्यौँ, तत्कालीन यायोखाको जिल्ला कार्य समिति सबैजना हामी त्यहाँ लागि पऱ्यौँ। त्यसपछि अग्रज व्यक्तित्वहरूलाई पनि हामीले त्यहाँनिर लिएर गयौँ। त्यसपछि अहिले त्यहाँनिर स्वर्गीय डाक्टर रणशेर राईको एउटा स्ट्याचु बनेको छ। त्यसपछि त्यहाँनिर खोला बर्खा हुँदाखेरि चाहिँ हामीले वारी नै चाहिँ बस्नुपर्ने, पारी जानको लागि चाहिँ असानीपट्टिबाट घुमेर जानुपर्ने समस्या थियो। त्यसको लागि चाहिँ पुलको पनि चाहिँ माग गर्नुपर्छ भनेर महेन्द्र दाई स्वयं आफूले नै चाहिँ त्यहाँनिर पहल गर्नुभएर अहिले पुलको पनि त्यहाँनिर सर्वे भइसकेको छ। अर्को कुरा, हामीले त्यहाँ वारी मात्रै मलामीहरूलाई जाँदाखेरि चाहिँ त्यहाँनिर बसेर खाजापानी खुवाउने ठाउँ थियो। त्यसपछि सुमाया राई हुनुहुन्छ, अहिले यस प्रतिष्ठानकै उहाँ पनि एक व्यक्ति हुनुहुन्छ जो उहाँ डाक्टर रणशेर राईको बुहारी हुनुहुन्छ। उहाँहरूको पहलमा चाहिँ त्यहाँनिर हामीले पारी नै जहाँ स्ट्याचु बनेको छ त्यही छेउमा पानी पर्दाखेरि धेरै गाह्रो भयो। पानी पर्दाखेरि चाहिँ मलामीहरूलाई ओत लाग्ने ठाउँ भएन। त्यो भइसके पछाडि त्यहीँनिर चाहिँ अहिले तत्काल चाहिँ मलामीहरूलाई यसो ओत लाग्नको लागि भनेर एउटा जस्ताको चाहिँ छानावाले एउटा चाहिँ त्यहाँनिर सानो भवन पनि बनाइएको छ, भवनभन्दा पनि एउटा टहरा जस्तो। यसरी धेरै योगदानहरू त छँदैछ उहाँको। त्यो सँगसँगै हामीलाई यस स्मृति ग्रन्थमा जति लेखिएको छ त्यो लेखिएको भन्दा अरू पनि हामीले अब खोजी गरेर जाने र रहेका जुन हुनुहुन्छ अहिले उहाँको समकालीन साथीहरू पनि यहाँनिर हुनुहुन्छ र समकालीन अगाडि पछाडिका व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरू हुँदैखेरि नै हामीले यसलाई चाहिँ अलिकति उहाँको चाहिँ योगदानहरूलाई समेटेर लानुपर्छ भनेर हामीले जुन प्रयास गऱ्यौँ र यो 8-9 वर्षको अवधिमा लगभग मलाई लाग्छ एउटा स्मृति ग्रन्थ तयार हुन पुगेको छ र यहाँहरू सबैजनाको योगदान पनि यहाँ रहेको छ भन्दै आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिन हुनको लागि उपमेयरज्यूको थियो पालो, उहाँ अहिले यहाँ हुनुहुन्न। यसै गरी महेन्द्र राई मिनाउ हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ। यसै गरी यस स्मृति ग्रन्थको लागि उहाँले लेख पनि लेख्नु भएको छ। यसै गरी यसको सल्लाह सुझाव पनि उहाँले दिएर हामीलाई चाहिँ अगाडि बढ्ने हौसला प्रदान गर्नुभएको छ। महेन्द्र राईज्यूलाई आफ्नो भनाइ राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।